जातवेगलज्जलप्रवाहपावितस्थले।
हिन्दू धर्मशास्त्रका मुख्य चार भाग श्रुति, स्मृति, पुराण र तन्त्रमध्ये तन्त्र जानेको वा यसमा विशिष्टता हासिल गरेको व्यक्तिलाई तान्त्रिक भनिन्छ। तन्त्रलाई शास्त्रमा पञ्चमवेदको संज्ञा पनि दिएको छ। तन्त्रशास्त्र, कतै कतै मन्त्रशास्त्र पनि भनिएको, को साधना वा अभ्यास जसले गर्छ, उसलाई तान्त्रिक भनिएको छ। 1. यो हिन्दू र बौद्ध धर्मको एक आध्यात्मिक परम्परा पनि हो। लिच्छवी काल र मल्लकालमा तन्त्रविद्याका माध्यमद्वारा तान्त्रिकहरूले सानादेखि ठूला महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्दथे। धेरै मन्दिरहरूको स्थापना र देवी नाचहरू समेत तान्त्रिक साधनामार्फत अलौकिक तवरमा गराएका कथाहरू प्रचलनमा छन्। पहिले पहिलेका राजाहरू धेरै नै धार्मिक एवं तन्त्रमा विश्वास गरेर देवताको स्थापना गरेको देखिन्छ। कतिपय राजा आफैले तान्त्रिक सिद्धि प्राप्त गरेका थिए। 2. तान्त्रिकहरूले यही तन्त्रविद्याकै सहारामा यौन आनन्द लिन्थे पनि भनिन्छ। नेपालका शान्तिक्राचार्य, बन्धुदत्त आचाजु, लम्बकर्ण भट्ट, जाम्न गुभाआजु जस्ता तान्त्रिकले देवताका उपासना गरेर देवतालाई आफ्नो वशमा राखेर विभिन्न किसिमका काम लिन सफल भएको पनि मानिन्छ। तन्त्रको उपयोग। तान्त्रिक साधना सृष्टिको सबैभन्दा गूढ, रहस्यमयी र अति प्रभावकारी साधना पद्धति हो। मानवीय मन र शरीर असीमित अदृश्य शक्तिको भण्डार छ। तन्त्र साधनाको उपयोग आत्मकल्याणका लागि हुन्छ। यसले आन्तरिक ऊर्जा शक्ति, भाइटल फोर्सेस लाई नियन्त्रण गरी इच्छानुसार शरीरमा स्थित चक्रहरूमा प्रवाहित गर्छ। वर्तमान समयमा लोभी, स्वार्थी र अज्ञानी व्यक्तिहरू गलत कार्यका लागि साधना गर्छ। कम समयमा नै यसको प्रभाव हेर्न खोज्छ, जसले गर्दा यसको प्रभाव हुँदैन। यसैले गर्दा जनमानसमा तन्त्रबारे नकारात्मक विचार छ। तान्त्रिक साधनाको प्रकार। तान्त्रिक साधना मुख्य रूपमा दुई थरीको हुन्छ। 1. वाममार्गी, 2. दक्षिण मार्गी। कोही कोही यसलाई शाकाहारी र मांसाहारी पनि भनिन्छ। यसको साथ समयकालको विकास हुँदाहुँदै धेरैवटा शाखा विकसित भयो। जसरी बौद्ध धर्ममा सहजयान र कालचक्रयान, जैन धर्ममा लौकिक र लोकोत्तर। लौकिकको सम्बन्ध जादुटोना, नजर उतार्नु, वशीकरण र बाधा मुक्तिसित हुन्छ। लोकोत्तरको सम्बन्ध आत्मोन्नतिसित छ। तान्त्रिक साधना कसरी गर्ने? तन्त्र, मन्त्र र यन्त्रको साधनामा 5 प्रकारका शुद्धि चाहिन्छ। भावशुद्धि। कुनै पनि कार्यमा भावशुद्धिको महत्त्व छ। तन्त्र साधनामा विशेष रूपमा भावशुद्धिको ख्याल राख्नुपर्छ। मन्त्रशुद्धि किताब पढेर वा कम जानकार व्यक्तिसित मन्त्रको ज्ञान लिन हुँदैन। मन्त्रशुद्धि नभएसम्म कार्यमा सफलता हुँदैन। यसकारण राम्रो साधक वा गुरुको सहयोग लिनुपर्छ। द्रव्यशुद्धि तन्त्र साधनामा उपयोग हुने वस्तुहरूको वैदिक तरिकाबाट शुद्धि गर्नुपर्छ। देहशुद्धि आयुर्वेदमा शुद्धतालाई औषधि मानिएको छ। तान्त्रिक साधनामा देहशुद्धिको पनि ख्याल राख्नुपर्छ। स्थानशुद्धि तन्त्र साधनामा स्थानशुद्धिको पनि धेरै महत्त्व छ। यसकारण यसको पनि ख्याल राख्नुपर्छ। तान्त्रिक साधनामा विशेष रूपमा कुनै असली गुरुको आवश्यकता हुन्छ। यसका लागि कुनै विशेष मुहूर्त र कालमा मन र शरीरलाई शुद्ध गरेर सुगन्धित पदार्थ र दीप बालेर आफ्नो इच्छानुसार यन्त्रमा टकटकी लगाई मन्त्रको जप गर्नुपर्छ। धेरै साधक छिटै लाभका लागि बीचमा नै साधना छाडिदिन्छन्। यस्तो गर्न हुँदैन। धेरै चञ्चल मन भएको मान्छे, संयम र श्रद्धाविहीन मान्छे, दयाहीन, स्वार्थी वा लोभीहरू तन्त्र साधना गर्न सक्दैनन्। तान्त्रिक साधनामा पञ्चमकारको पनि धेरै महत्त्व हुन्छ। जसरी मद, मांस, मत्स्य, मुद्रा र मैथुन। तन्त्रको देवता भगवान शिव तन्त्रको जन्मदाता हुनुहुन्छ। यसकारण शिव नै तन्त्रका प्रमुख देवता हुनुहुन्छ। तर तन्त्र साधनामा पूर्णता प्राप्तिका लागि देवी र भैरव, शिव दुवैको समान महत्त्व हुन्छ।